ले लगातार पाँचौं जित दर्ता गर्दै अङ्क तालिकाको शीर्ष स्थानमा आफ्नो स्थान बनाएको छ र निकै सहज रह्यो खेल। सुदूरपश्चिम प्रदेश विरुद्ध एक पक्षीय नै रह्यो र त्यसका नायक बने कप्तान सन्जु विक्रम शाह। आउनुहोस् उहाँसँग कुरा गरौँ पोस्ट म्याचमा। स्वागत छ सन्जु।
नमस्ते, thank you.
निकै सहज रह्यो खेल, तर जुन हिसाबको प्रदर्शन गण्डकीको भइरहेको छ यसपटक केही फरक गण्डकी देखिरहेका छौँ। विदेशी खेलाडीसँगको समन्वयदेखि लिएर स्थानीय खेलाडीको पनि कारण चाहिँ के हो जस्तो लाग्छ, मुख्य कारण यति राम्रो प्रदर्शनको?
अहिले चाहिँ हामीले पहिला भारतको प्लेयरहरू आइरहनु भएको थियो, अहिले पाकिस्तानको प्लेयरहरू आउनु भएको छ। उहाँहरूले एकदम राम्रो तरिकाले हाम्रो खेलाडीहरूलाई ट्रिट गर्नुहुन्छ, एकदम कम्युनिकेसन मिलाएर उहाँहरूले हामीले बिगारे नि आफूहरूले मिलाएर चाहिँ हामीलाई एकदम उ गरिराख्नु भएको छ। त्यो कारणले गर्दा नै उहाँहरूको डिसिप्लिनदेखि लिएर सबै कुराले गर्दा हामीलाई अलिकति सहज भइरहेको छ।
हिजो प्रशिक्षक रमेश केसीले नै भन्नुभयो कि पाकिस्तानी खेलाडीसँग सम्पर्क थिएन, तपाईँ आएपछि त्यो सम्भव भयो भनिरहनु भएको थिएन। तपाईँसँग भनौँ न हेल्प नेपालसँगको सम्बन्ध तपाईँको त्यो त्यसले गर्दा केही सहज भयो?
हजुर, त्यो कारणले सहज भयो। अब पहिला टिपटपबाट खेलिरहेको हेल्प नेपालबाट र उहाँहरू मसँग कन्ट्याक्ट भइरहनुहुन्थ्यो, म्यासेज भइरहेको थियो हाम्रो। अनि अहिले हेल्प नेपालबाट अर्को तिनवटा प्लेयरहरू बोलाउनु भयो रहेछ, अनि उहाँहरू फ्री हुनुहुँदो रहेछ। अनि यसो म्यासेज गर्दाखेरि हामी आउन सक्छौँ नि त भन्ने जस्तो कुरा भयो उहाँहरूको। अनि त्यो कारणले त हामी सल्लाह गऱ्यौँ, अनि हुन्छ बोलाउन त भन्ने कारणले अब दाइहरूले पनि सबैले साथ दिनुभयो। अनि त्यो कारणले बोलाएर चाहिँ उहाँहरू मेरै कारणले आउनुभएको भन्नु पऱ्यो।
जस्तो तपाईँलाई कप्तानको जिम्मेवारी पनि दिएको छ होइन, अब लगातार खेलिरहनु भएको छ, एकदम राम्रो प्रदर्शन भइरहेको छ, त्यो कप्तानीको जिम्मेवारी दिएपछि त्यो अलिकति थप राम्रो गर्नलाई अलिकति त्यो मोटिभेसन चाहिँ भएको छ?
हजुर, अब राम्रो गर्नलाई आफू क्याप्टेन भइसक्यो, आफूमा धेरै जिम्मेवारी थपिएको हुन्छ अरू खेलाडीहरूभन्दा। जस अब सबै कुरा मिलाएर आफूले अब सकेको गरेर अब खेलाडीहरूलाई अलिकति राम्रै मिलाएर नै अगाडि लिएर आइरहेको छु। अब हेरौँ,
गत संस्करण चाहिँ गण्डकी उपविजेता बनेको थियो होइन, यसपटक अब च्याम्पियन बन्ने टोलीले मात्र काभा च्याम्पियन्स लिग खेल्न पाउँछ, मालदिप्समा हुँदैछ, कतिको ठुलो अवसर हुनेछ गण्डकीका लागि त्यो अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्नु?
अब हाम्रो लागि त धेरै ठुलो अवसर हो। अब अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउनु भनेको हाम्रो अब सिभिल केटाहरूको लागि धेरै ठुलो कुरा हो। अहिलेसम्म नेपालको टिमबाट सिभिलको प्लेयर अहिलेसम्म परेको छैन। म खेल्दा चाहिँ म परेको थिएँ सिभिलबाट, र मभन्दा अगाडि एउटा टल दाई पर्नु भएको रहेछ, टलसिंह थापा मगर। त्यहाँपछि सिभिलको प्लेयर अहिलेसम्म परेको छैन। जस हाम्रो लागि अब गेम जित्यो भने धेरै ठुलो अपर्च्युनिटी हुन्छ हाम्रो लागि।
पाकिस्तानी खेलाडीहरू जुन हिसाबले खेलिरहनु भएको छ, अब गण्डकी प्रदेश घरेलु कोर्टमा पनि छ होइन, तपाईँले घरेलु समर्थन हामीले अरू खेलमा आजको खेल बाहेक हेर्छौँ भने एकदम धेरै छ, कतिको सहज हुन्छ कि तपाईँहरू गण्डकीमै खेलिरहँदाखेरि त्यो सफलता प्राप्त गर्न समर्थकको साथले कतिको सहज भएको छ?
समर्थक त गण्डकी प्रदेशलाई जहाँ गए पनि अब समर्थकहरू सपोर्टरहरू धेरै नै हुनुहुन्छ, जहाँ पनि गण्डकी नै धेरै हुन्छ। उहाँहरूको सपोर्टरले गर्दा अलिकति ऊर्जा मिल्ने गर्छ खेलाडीहरूलाई। नयाँ नयाँ हामी त अब खेलिराखेको त्यति साह्रै फरक पर्दैन, नयाँ प्लेयरको लागि उहाँहरूको सपोर्ट नै एकदम धेरै, उहाँहरूको मायाले एकदम धेरै ऊर्जा मिल्ने गर्छ र धेरै सजिलो हुन्छ।
5 खेलमा 5 जित छ, भोलि एकदम ठुलो खेल छ टिपटप हेल्प नेपाल विरुद्ध, तपाईँको पूर्व टोली पनि हो, भोलि जित्ने टिम फाइनलमा पुग्नेछ होइन, कतिको ठुलो खेल हो, भोलि चाहिँ जित कतिको आवश्यक हुन्छ टिमलाई?
भोलि एकदम धेरै नै आवश्यकपूर्ण छ जित चाहिँ। अब भोलि जित्यो भने चाहिँ अलिकति अब फाइनल पुग्न इजी नै भइहाल्यो। अब हेरौँ, अब उहाँहरू पनि टप टिम नै हुनुहुन्छ, अब सबै राम्रो प्लेयरहरू हुनुहुन्छ, अब हाम्रो पनि राम्रै छ, अब राम्रो प्रदर्शन गर्न सके जित्यो होला।
धन्यवाद र अन्य खेलको लागि शुभकामना।
हस्, thank you.
Thank you. उहाँ हुनुहुन्थ्यो सन्जु विक्रम शाह, जो कप्तान हुनुहुन्थ्यो गण्डकी प्रदेशको, लगातार जित हासिल गरिरहेको छ गण्डकी प्रदेशले र भोलि बिग म्याच छ टिपटप हेल्प नेपालसँग। त्यसअघि आज अझै पनि खेलहरू बाँकी नै छन्। यसपछि त्रिभुवन आर्मी क्लब र कोशी प्रदेशको खेल हामीसँग रहेको छ। अहिलेलाई यो खेलको हाइलाइट्स हेर्नेछौँ, हामीसँग रहनुहोला हाम्रो खेलकुदमा। हरि सर्भिस गर्दै अदनान वकार तुरुन्तै स्कोर बराबर गर्न सफल वकार महमुद। चान्स काउन्टर गर्ने वकारलाई, वकार फ्री सट, यो त उपहार जारी थियो। सर्भिस हरि नवराज ब्लक र पोइन्ट, सन्जु र इन्द्र फ्रन्ट कोर्टमा ब्लक गर्दै उपविजेता पनि हो, यसपटक उपाधि जित्ने लक्ष्यसहित आएको छ। यहाँ हेर्नुहोस्, शक्तिले भरिपूर्ण अर्को सर्भिस अदनान सन्जु, राम्रो प्लेसमेन्ट आज गण्डकीको आएका हुन् यहाँ, तर यो मिसम्याच जस्तो देखिन्छ सुदूरपश्चिमको बडी ल्याङ्ग्वेज हेर्दा। फेरि पनि हेर्नुहोस्, बडी ल्याङ्ग्वेज हेर्नुहोस्, सन्तोषबाट नवराजको प्रहार, राइट प्लेस, राम्रो प्लेसमेन्ट त्यहाँ कप्तान नवराजबाट। अदनान र विश्वास अधिकारी उनले जोडेका छन् सेट पोइन्ट गण्डकीका लागि। यहाँ भने स्पाइक थियो तर अझ पनि बल इन प्ले, अदनान खोजिरहेका छन् सन्जुलाई।